प्रताप सिंह शाह पृथ्वीनारायण शाहका जेठा छोरा थिए। उनी 27 वर्षको उमेरमा राजा भएका थिए। अत्यन्तै छोटो शासनकालमा प्रताप सिंह शाहले केही महत्त्वका काम गरेका हुनाले उनको इतिहासमा राम्रै स्थान मिलेको छ। उनले तिब्बत र भारतसँगको व्यापार स्थिर गराइदिए। अङ्ग्रेजहरू मैसुर दमन गर्नमा लागेका मौकामा चितवनलाई आफ्नो अधिकारमा लिए। राज्यको उन्नतिमा योगदान दिने हस्तीहरूलाई पुरस्कृत गरी उनीहरूको हौसला बढाए। तर नेपाल दरबारका इमान्दार पुराना प्रशिक्षित भारदारलाई दुर्बल बनाउनमा उनी अगाडि देखिए। प्रताप सिंह शाहलाई शिक्षा दीक्षा दिन भनी श्री ५ पृथ्वीनारायण शाहले पण्डित वज्रनाथ पौडेललाई काममा खटाएका थिए। प्रताप सिंह शाहको समयमा भुवनेश्वर, कालिलासी, विजयपुर, तनहु, सुमेश्वर जस्ता ठाउँहरू नेपाल राष्ट्रमा गाभिएका थिए। विक्रम सम्वत 1832मा नेपाल तिब्बत व्यापारमा वृद्धि गरे। 2 वर्ष 10 महिना करिब 3 वर्षको छोटो शासन अवधि बित्न नपाउँदै यिनको देहान्त भयो। यिनले सोच विचार नै नगरी गद्दी ताक्ने आरोपमा भाइ बहादुर शाह र काका दरमन्दन शाहलाई नजरबन्द राखे। बहादुर शाहलाई विश्वास गर्न नसक्नु यिनको ठूलो भुल थियो। पृथ्वीनारायण शाहको देहान्तपछि नेपालका राजा भएका थिए, तर 2 वर्ष 3 महिनामा नै यिनको देहान्त भएपछि यिनका छोरा रणबहादुर शाहलाई राजा बनाई राजा राजेन्द्र लक्ष्मी र राजकुमार बहादुर शाहले नायब भई राज्य सञ्चालन गरेका थिए। राजा प्रताप सिंह शाहको कलिलै उमेरमा तन्त्रशास्त्रप्रति रुचि थियो। तन्त्रशास्त्रप्रति रुचाइन भएकाले उनी विभिन्न खाले तन्त्र अनुष्ठान गर्ने गर्थे। यिनी संस्कृत भाषामा पनि दक्ष थिए भन्ने कुरा उनका गतिविधिले स्पष्ट पार्छ। नेपाल उपत्यका विजय गर्नुभन्दा कम्तीमा एक वर्ष अघि नै प्रताप सिंह शाहले समकालीन संस्कृत भाषी विद्वानहरू समेटेर बालाजुमा संस्कृत भाषाको कवि गोष्ठी गराएका थिए। इतिहासमा उल्लेख भएअनुसार लडाकु पिताका उत्तराधिकारी भए पनि प्रताप सिंह शाहको स्वभाव लडाकु थिएन, बरु उनी तन्त्र मन्त्रप्रति आकर्षित थिए। पृथ्वीनारायण शाहले काठमाडौँका तीनवटै राज्यलाई एकीकृत गरिसकेपछि पनि उनका शत्रुहरू शान्त भइसकेका थिएनन्। उनीहरू कुनै बहानाले काठमाडौँमा स्थापित भएका गोर्खाली राजाहरूलाई समाप्त पार्न चाहन्थे। यसै क्रममा पाटनका मल्ल राजाहरूका दरबारी कृति राजानन्दले प्रताप सिंह शाह तन्त्र मन्त्रप्रति आसक्त छन् भन्ने चाल पाए। कृति राजानन्द स्वयं पनि तन्त्र साधना गर्थे। प्रताप सिंह शाहका गुरु मधुसूदन आचार्य मार्फत कृति राजानन्द प्रताप सिंह शाहको सम्पर्कमा आए। उनैले प्रताप सिंह शाहलाई तन्त्र मन्त्रका बारेमा विशद जानकारी प्रदान गरेका थिए। त्यसपछि प्रताप सिंह शाह आफूले पनि तान्त्रिक पूजा गराउने इच्छा राखेको बताउँदै कृति राजानन्दलाई गुरु मानेर तन्त्र साधनामा लागे। यो काममा मधुसूदन आचार्य उपगुरु बन्न पुगे। तन्त्र साधनाका लागि योसा अर्थात् 32 लक्षणले युक्त तरुणी, 1 लाख सुगन्धराजको फूल, 1.25 लाख हाँसको अन्डा आवश्यक भएपछि त्यसको खोजी गरियो। सुगन्धराजको फूल र हाँसको अन्डाको व्यवस्था भइसकेपछि योसाका रूपमा कृति राजानन्दले मैजू नाम गरेकी एक नेवार कन्यालाई अघि सारे। त्यसपछि तन्त्र पूजा प्रारम्भ गरियो। तन्त्र पूजा प्रारम्भ गर्दा पृथ्वीनारायण शाहको मृत्यु भएको 5 महिना 25 दिन मात्र बितेको थियो। यस्तो अवस्थामा प्रताप सिंह शाहका भाइ तथा पृथ्वीनारायण शाहको बर्खी बसेका बहादुर शाहले उक्त तन्त्र पूजाको विरोध गरे। तैपनि प्रताप सिंह शाहले यसको वास्ता नगरी आफ्नो दरबारको ढोका थुनेर तन्त्र पूजा जारी नै राखे। तन्त्र पूजाकै क्रममा प्रताप सिंह शाह योसाप्रति मोहित भएपछि योसा गर्भवती हुन पुगिन्। त्यसपछि तन्त्र पूजामा अवरोध देखा पर्यो। यो अवरोध लगातार 3 वर्षसम्म कायम रह्यो। यो अवधिमा योसाले विदुर शाही र शेरबहादुर शाहीलाई जन्म दिइन्। त्यसपछि कृति राजानन्दले योसाले गर्भधारण गरी सन्तान जन्माएकाले तन्त्र साधना हुन नसक्ने बताएपछि प्रताप सिंह शाह अत्तालिए। उनले योसालाई आफ्नो भित्रिनी घोषित गरे, जसलाई हामी इतिहासमा मैजू महारानीका रूपमा चिन्छौँ। त्यसपछि उक्त तन्त्र साधनालाई असफल घोषणा गरियो। त्यसपछि प्रताप सिंह शाह आफ्नो तन्त्र साधना सम्भव नहुने भएको पीरले थलिए। बिरामी परेकै अवस्थामा तन्त्र साधना प्रारम्भ गरेको 3.5 वर्षमै प्रताप सिंह शाहको निधन भयो। प्रताप सिंह शाहको रक्तस्रावले गर्दा विक्रम सम्वत 1834 मङ्सिर महिनामा मृत्यु भयो। उनको लाससँगै 8वटी केटीहरू सती गए।
प्रताप सिंह शाहको क्रियाकाज दलजित शाहले गरे, गर्नुपर्ने बहादुर शाहले थियो तर पाएनन्।